नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा यति बेला हामी कृ चलचित्र हेरेर भर्खरै निक्लेका छौँ। कृ चलचित्र हेर्नको लागि झमकबहादुर को सम्पूर्ण टिम यहाँ आएको छ र उहाँहरूसँग कृ फिल्मको हेरे पछाडिको अनुभव र आफ्नो फिल्म पनि झमकबहादुरको सम्पूर्णले टी सर्ट लगाएर ज्याकेट लगाएर आउनुभएको छ र यो झमकबहादुरको बारेमा पनि कुरा गर्नेछौँ। प्रोड्युसर, नायक, नायिका सबैजना, डाइरेक्टर सबैजना यहीँ हुनुहुन्छ। यो फिल्मका निर्देशक भुवन कटुवाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। सुनौलो टेलिभिजनलाई पनि हामी भित्रदेखि धन्यवाद दिन चाहन्छौँ।
क्री हेर्नुभयो, कस्तो लाग्यो कृ?
त के कृ एकदमै राम्रो छ सर। हामी नेपालीहरूले एउटा एकदम राम्रो मुभी पाएका छौँ, दर्शकहरूले पनि राम्रो मुभी पाउनु भएको छ। उत्कृष्ट सिनेमेटोग्राफी, साथै उत्कृष्ट स्क्रिन प्ले र नायक नायिका लोकेसनहरू सबै कुराहरू चाहिँ एकदमै उत्कृष्ट किसिमको राम्रो फिल्म पाएको छ। एकदमै राम्रो लागेको छ हामीलाई।
सबैजना अब यो झमकबहादुरको टी सर्ट ज्याकेट लगाएर आउनुभएको छ होइन? तपाईँहरूको यो झमकबहादुर फिल्मको बारेमा पनि थोरै भनिदिनु न।
होइन, हाम्रो झमकबहादुर फिल्ममा चाहिँ हाम्रो अनुविक्रम साई नायक हुनुहुन्छ। उहाँको फिल्म झमकबहादुर उहाँले खेल्नुभएको छ, त्यसैले यो कृ पनि उहाँले अभिनय गर्नुभएको। साथै हामी नेपालीहरू, नेपाली दर्शकहरूले एउटा राम्रो फिल्म पाएको हुनाले हामी आएका थियौँ र हाम्रो झमकबहादुर फिल्म चाहिँ एउटा कमेडी बेसको एकदमै राम्रो र एउटा सफल मुभी बनाउनको लागि हामीले कोसिस गरिरहेका छौँ।
त्यसै गरी नायक तथा प्रोड्युसर मिन कुमार तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद हजुरलाई।
कृ फिल्म हेर्नुभयो होइन, सँगै तपाईँहरूको झमकबहादुर फिल्म पनि आउँदैछ, कस्तो लाग्यो कृ?
आज हामी झमकबहादुरको एज अ होल टिम आज यही सिभिल मलमा कृ फिल्म हेर्न आएको छु। एकदम भन्दा एकदम राम्रो छ कृ फिल्म, कसैले पनि नछुटाउनु होला हेर्नका लागि। जस्तो अहिले पहिला जुन हिन्दी फिल्महरूको बढी क्रेज थियो नेपाली, जुन आज यहाँ आएर हेर्दाखेरि जुन हलमा भित्र बसेर हेर्दा जस नेपाली दर्शकहरूले पनि नेपाली चलचित्रहरू धेरै माया गर्न थालेछ भने धेरै खुसी लाग्यो।
यहाँहरूको झमकबहादुर फिल्म अब जेठ 11 गते आउँदैछ होइन, यो झमकबहादुर फिल्म चाहिँ कस्तो फिल्म हो, एउटा नायक तपाईँ प्रोड्युसरको नाताले?
अघि नै हाम्रो झमकबहादुरको डाइरेक्टर भुवन कटुवालले भनिसक्नुभयो कुन बेसको मुभी, कस्तो टाइपको मुभी भनेर होइन। एउटै कुरालाई बारम्बार दोहोऱ्याउँदै अलिक नमजा होला होइन। अनि हाम्रो यो रिलिज डेट चाहिँ तपाईँको 2075 जेठ 11 गतेदेखि अधिराज्यभर चलाउने उसमा छु।
अहिले यसको प्रमोटमा लागिरहनु भएको छ, ज्याकेटहरू लगायतका जस देशभरि प्रमोटको लागि लागिरहनु भएको छ सम्पूर्ण टिम।
बिस्तारै बिस्तारै त अब अलिकति हुनै पर्यो है। सुरुवात यही क्रीबाट स्टार्ट गरिरहेको छ।
यहाँको नामसहित यहाँले यो कृ कस्तो लाग्यो अनि झमकबहादुरको बारेमा
मेरो नाम अल्सा श्रेष्ठ। मलाई अब कृ फिल्म राम्रो लाग्यो होइन, अब एक्टिङ पनि राम्रो छ अनि एकदम राम्रो लाग्यो होइन। अनि झमकबहादुरमा चाहिँ मेरो केही पनि रोल छैन, मेरो ड्याडी अब मेन कलाकार भएर खेलिरहनु भएको छ होइन, त्यसको लागि पनि अब मेरो यहाँ दाई अनि साथी अनि अङ्कलहरू खेल्यो भए मैले सपोर्ट गर्न चाहिँ आएको हो।
यहाँको परिचय सहित
मेरो नाम चाहिँ कोनिका घिमिरे, झमकबहादुरको एउटा पार्ट भनौँ होइन।
के भूमिका?
मेरो चाहिँ यहाँनिर एउटा हाउसवाइफको भूमिका छ भनौँ न।
त्यसै गरी यो फिल्ममा अर्को महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रवीण श्रेष्ठ पनि हाम्रो साथमा हुनुहुन्छ। कृ फिल्म हेरेर भर्खरै उहाँहरूको यो टिम सम्पूर्ण निक्लेको छ, केही भनिदिनुहुन्छ कृ फिल्म र झमकबहादुरको बारेमा?
सर्वप्रथम चाहिँ सुनौलो नेपाललाई चाहिँ मेरो तर्फबाट धन्यवाद। र आज कृ नेपाली मुभी हेरेर हामी भर्खर निक्लिँदैछौँ र त्यसमा चाहिँ विशेष भन्नुपर्दा चाहिँ अब वीर गोर्खालीको दायित्व के छ र वीर गोर्खालीले भूमिका निर्वाह गरेको छ भन्ने विषयमा एउटा नेपाली जनतालाई एउटा म्यासेज पनि गरेको छ भने र हामीलाई उहाँको धेरै राम्रो लाग्यो। अनमोल केसी विथ अनि झमक I mean Anup Bikram साईको धेरै राम्रो उहाँले भूमिका निर्वाह गर्नुभएको छ, धेरै खुसी लागेको छ।
बस त्यति हो।
अनुप विक्रम शाही तपाईँहरूको झमकबहादुरमा पनि मुख्य भूमिकामा हुनुहुन्छ।
यहाँ झमक बहादुरमा उहाँको मुख्य भूमिका रहेको छ र धेरै राम्रो उहाँले पर्फर्मेन्सहरू गर्नुभएको छ। लाग्छ हाम्रो 3 करोड नेपाली जनतालाई एकदमै मन पराउने हुनेछ। र त्यसमा चाहिँ मेरो भूमिका भन्नुपर्दा चाहिँ म एउटा बिजनेसम्यानको मेरो एउटा भूमिका रहेको छ र त्यसमा एउटा बेस कमेडी र तपाईँको एउटा भिलेन जस्तै एउटा मेरो भूमिका रहेको छ। र सायद मलाई लाग्छ एकदम हाम्रो 3 करोड नेपाली जनताहरूले यसलाई चाहिँ एकदम मन पराउने हुनेछ भन्ने मलाई पुरा।
यो क्री फिल्ममा चाहिँ तपाईँलाई कसको अभिनय विशेष मन पर्यो?
विशेष भन्नुपर्दा चाहिँ मलाई क्रीमा चाहिँ अनुप विक्रम शाहीको चाहिँ एकदमै मलाई मन पर्यो। यसमा चाहिँ उहाँको लुकिङ, उहाँको पर्फर्मेन्सहरू, उहाँको डायलग्स बोल्ने तरिकाहरू, पावर छ, पावर सुपर।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद सुनाउनु।
त्यसै गरी यही झमकबहादुर फिल्मका सहायक निर्देशक अशोक थापा हाम्रो साथमा हुनुहुन्छ। क्री फिल्म हेरेर उहाँ पनि भर्खरै निक्लनु भएको छ। क्री फिल्म प्लस झमकबहादुर यी दुवै फिल्मको विषयमा हामी छोटो कुराकानी गर्दैछौँ। स्वागत छ अशोकजी।
धन्यवाद महाराजजी यहाँलाई।
अनि यो क्री फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो क्री?
सबै भनौँ न निर्देशककै हिसाबले त्यसै गरी प्रोडक्सनको हिसाबले फिल्म उत्कृष्ट बनेको छ। अहिलेको स्थितिमा यदि हेर्ने हो भने नेपाली फिल्मले बिस्तारै के गर्दैछ भन्दाखेरि आफूलाई परिवर्तन, आफूलाई चेन्ज गर्दैछ र अलिकति राम्रो ट्र्याकमा फिल्म बनिरहेका छन्। विभिन्न विषयवस्तुमा फिल्महरू बनिरहेको छ र यसमा कथावस्तुलाई हेर्दाखेरि पनि राम्रै बनेको छ र एक्टिङको हिसाबले पनि एकदमै राम्रो बनेको छ फिल्म र यसमा लगानीको हिसाबले सबै कोणबाट फिल्म उत्कृष्ट छ। क्री
र यो झमकबहादुर क्री सँगसँगै अब तपाईँहरू सम्पूर्ण झमकबहादुरको टिम चाहिँ एउटा ज्याकेटसहित सबैजना आउनुभएको थियो होइन। यो झमकबहादुर फिल्मको बारेमा एउटा सहनिर्माताको हिसाबले होइन केही भनिदिनुहोस्।
सर्वप्रथम त फर्स्टमा हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ। एउटा फिल्म रिलिज हुँदाखेरि अर्को फिल्मले पनि केही न केही सपोर्ट अथवा हामीले गर्दैछौँ है फिल्मका लागि, नेपाली फिल्मको लागि अथवा नेपाली कलाकारका लागि हामी केही गर्दैछौँ भनेर जुन खालको हामीले म्यासेज दिन खोजिरहेका छौँ आजको यो हामीले जसरी हाम्रो टिम यहाँ आयौँ त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसबाट पनि नयाँ म्यासेज केही न केही सम्पूर्ण यो क्षेत्रमा लाग्ने साथीभाइहरूले पनि पाउनुहुन्छ, त्यसै गरी दर्शकहरूले पनि पाउनुहुन्छ। र यसमा चाहिँ अब जो झमकबहादुरको कुरा गर्नुपर्दाखेरि झमकबहादुर वास्तवमै राम्रो फिल्म बनेको छ, कमेडी बेसमा यो मुभी छ र त्यसै गरी यसमा अनुप विक्रम शाही नै लिड रोलमा हुनुहुन्छ, त्यसै गरी यादव देवकोटा सरापे हुनुहुन्छ, राजु कमेडी हुनुहुन्छ होइन। यो समग्रमा हामीले एउटा कमेडीलाई मिक्स गरेर फिल्मलाई चाहिँ कमेडीलाई प्रयोग गरेर राम्रो फिल्म तयार गरेका छौँ र मलाई लाग्छ दर्शकहरूले यसलाई राम्रोसँग मन पराउनुहुन्छ।
भनेको जेठ 11 को यो डेट चाहिँ आम नेपाली दर्शकहरूको लागि पर्खाइको दिन हुन्छ जस्तो लाग्छ।
पक्कै पनि फिल्म उत्कृष्ट बनेको छ। हामीले एकदमै दुःख गरेर यो फिल्मलाई हामीले तयार पारेका छौँ। फिल्म सुटिङको क्रममा हामीले धेरै दुःखहरू भोग्दै गर्दाखेरि पनि फिल्म अहिले आएर राम्रो बनेको छ, उत्कृष्ट बनेको छ र हामी यसको प्रमोसनमा एकदमै तीव्रताका साथ लागिरहेका छौँ। र भन्नुपर्दाखेरि अनुप विक्रम शाहीको राम्रो रोल यसमा रहेको छ। त्यसै गरी सबैजना हामीले कलाकारहरू राम्रो खालको कलाकारहरू प्रयोग गरेका छौँ। कथा अलिक युनिक टाइपको छ फिल्मको, त्यसले गर्दाखेरि पनि फिल्म चल्छ भन्ने मलाई लाग्दछ।
पक्कै पनि यो जेठ 11 को आम नेपालीहरूको पर्खाइको दिन रहनेछ होइन। तपाईँले भन्नुभयो जसरी फिल्म उत्कृष्ट बनेको छ, त्यसमा त्यस्ता सम्झना लायक यो पलहरू तपाईँ एउटा सहनिर्माताको हिसाबले केही भन्न छन् त्यस्ता?
वास्तवमै हामीले जब फिल्मको सुटिङ सुरु गरेका थियौँ त्यो बेलामा यो तपाईँको चुनावहरू थियो, चुनाव आएको थियो, त्यो बेलामा स्थानीय निकायको चुनाव भएको थियो। हामीले केही बिचमा टाइममा 4-5 दिन हामीले सुटिङ रोक्नु पनि परेको थियो। त्यसपछि फेरि विभिन्न खालका अब्सट्राकलहरू आइरहेका थिए हामीले सुट गर्दाखेरि पनि। तर त्यही पनि हामीले के गर्यौँ भन्दाखेरि विभिन्न समस्याका बावजुद पनि हामी एकजुट भएर यस फिल्मलाई बनायौँ। फिल्म राम्रो बनेको छ। अहिले यसको पोस्ट प्रोडक्सनको कामहरू भइरहेको छ। अब फिल्मले पक्कै पनि राम्रो खालको म्यासेज दिन्छ समाजमा र राम्रो खालको व्यापार व्यवसाय गर्नेछ र दर्शकलाई फरक खालको एउटा टेस्ट दिनेछ भन्ने मलाई लाग्दछ। र त्यस्तो खालको इभेन्टको त्यस्तो घटनाको कुरा गर्नुपर्दाखेरि चाहिँ खासै त्यस्तो सम्झने भन्दा पनि हामीले युनिटीमा काम गरेका थियौँ, सबैजनाको यसमा मेहनत परेको छ भनौँ न। त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति लगाव, माया आफ्नो काममा, यो फिल्ममा त्यो रहेको छ।
धन्यवाद, यहाँले झमकबहादुर प्लस क्री फिल्मको दुवैको बारेमा भनिदिनु भयो। यहाँलाई सुनौलो नेपालको तर्फबाट धेरै धेरै।
धन्यवाद मोराजी, यहाँलाई पनि।
र आदरणीय दर्शकहरू, यो झमकबहादुर फिल्म हेर्न यति बेला हाम्रो सरापे अथवा यादव देवकोटा पनि यहीँ हुनुहुन्छ। हामीले यहीँ भेटेका थियौँ। चलचित्र क्री हेरेर भर्खरै निस्कनु भएको छ। उहाँले चलचित्र क्री र आगामी आउँदै गरेको त्यो झमकबहादुर फिल्मको बारेमा केही बताउँदै हुनुहुन्छ। कस्तो लाग्यो यहाँलाई क्री?
सर्वप्रथम त सुनौलो नेपाल टिभीलाई धन्यवाद। अब मलाई चाहिँ समग्रमा फिल्म कस्तो लाग्यो भने अहिलेको जेनेरेसनले खोजेको होइन, अहिलेको जेनेरेसनमा पच्ने टाइपको फिल्म बनेको छ। त्यसमा पनि मलाई अब हाम्रो चाहिँ अनुविक्रम शाहीको असाध्यै राम्रो लाग्यो उहाँको भूमिका। त्यसपछि अब हाम्रो चाहिँ अनमोल केसीको उसै सशक्त छ होइन, एक्टिङ हिसाबले सबै कुराले उहाँको मलाई चाहिँ चित्त बुझ्यो फिल्म हेर्दाखेरि।
यो अब तपाईँहरू झमकबहादुरको यो टी सर्ट लगाएर सबैजना आउनुभएको छ होइन, ज्याकेट नै लगाएर, यो फिल्मको बारेमा केही भनिदिनुहुन्छ कि?
अब झमकबहादुर भनिसके पछाडि यहाँ सुन्दै पनि यहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ, झमकबहादुर भनेपछि कमेडी फिल्म हो यो होइन। कमेडी मुभी चाहिँ अहिलेको समसामयिक विषयमा नै केन्द्रित रहेर बनाएको छौँ। त्योभन्दा पनि विशेष गरी समस्या परिसकेपछि मान्छेले कुन हदसम्म पुग्छ भन्ने विषयवस्तुलाई उठाएर चाहिँ एकदम कमेडी बेसमा बनाइएको फिल्म छ, असाध्यै राम्रो फिल्म छ होइन। हामी आज क्री फिल्म हेर्नलाई हाम्रो होल झमकबहादुर टिम यहाँ आज उपस्थित छ होइन। यो चाहिँ हामी किन यहाँ आज हामी एउटा टी सर्ट लाएर हामी विन सुट लाएर आइरहेको छौँ झमकबहादुरको लोगोसहित होइन। यो चाहिँ हामी किन यहाँ यसरी आइरहेको छौँ, एउटा संस्कारको विकास होस् होइन। हाम्रो नेपाल इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा के छ भने एकले अर्काको खुट्टा तान्ने प्रविधि छ, सँगै फिल्म जुधाइदिने होइन, त्यो संस्कारको अन्त्य होस् भन्ने हिसाबले एउटा फिल्म चलिएको बेला अर्को फिल्मवालाहरूले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हाम्रो होल टिम आज हामी 18-20 जना छौँ होइन। हामी सबैजना चाहिँ अहिले हलमा फिल्म हेरेर निस्क्यौँ, असाध्यै राम्रो फिल्म बनेको रहेछ, उहाँहरूलाई शुभकामना छ। यो चाहिँ हामी एउटा नेपाली फिल्म इन्डस्ट्रीमा संस्कारको विकास होस् भन्नको लागि हामी चाहिँ आज उपस्थित भएको हौँ।
यो अब वैशाख 11मा तपाईँहरूले जेठ 11मा झमकबहादुर रिलिज गर्दै हुनुहुन्छ होइन, यो फिल्मको विशेषता चाहिँ के छ, किन दर्शकले फिल्म हेर्नु पर्यो?
फिल्म किन पनि हेर्नुपर्छ भने अहिले पछिल्लो टाइम नेपाली फिल्म इन्डस्ट्रीमा कमेडी फिल्महरूले अलिकति वर्चस्व कायम राखेको देखिन्छ होइन। त्यो हिसाबले पनि हामीले पनि कमेडी मुभी बनाएको छौँ होइन, समसामयिक विषयमा छ होइन। त्योभन्दा पनि अहिले चाहिँ हाम्रो के छ भने स्पेसल्ली चाहिँ जुन काठमाडौँमा रहेको सुकुम्बासी बस्ती छ होइन, सुकुम्बासीहरूको कुन अवस्था छ होइन, सुकुम्बासीहरू कसरी पीडित भइरहेका छन् भन्ने कुरालाई विशेष उठान गरिएको छ। त्यो हुनाले पनि यो हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
धन्यवाद, यहाँले समय दिनुभयो र क्री फिल्म र सँगै तपाईँको झमकबहादुर फिल्मको पनि हामी सफलताको कामना।
धन्यवाद यहाँलाई पनि र सुनौलो नेपाललाई पनि धेरै धेरै धन्यवाद। हस्।
त्यसै गरी क्री फिल्म हेर्नको लागि झमकबहादुरको एउटा झन् टेक्निकल पार्ट हेरिरहनुभएका अनिल कुमार महर्जन पनि यति बेला हामीसँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो झमकबहादुर र तपाईँले टेक्निकल पार्ट हेरिरहनु भएको छ एडिटिङमा होइन, यो क्री फिल्म पनि हेर्न आउनुभयो, कस्तो लाग्यो क्री?
एकदमै राम्रो बनेको छ फिल्म, एकदमै राम्रो बनेको छ।
क्री
अब टेक्निकल कुरा हेर्दाखेरि कहीँ पनि कमेन्ट गर्ने ठाउँ छैन। त्यो हामीभन्दा सिनियरहरूले बनाएको त्यत्तिकै अभियसली राम्रो भइहाल्छ नि।
जस्तो अब यो झमकबहादुरको ज्याकेट पनि लगाएर आउनुभएको छ होइन, झमकबहादुर फिल्म तपाईँले एडिट गरिरहनु भएको छ, कस्तो बनेको छ फिल्म?
झमकबहादुर कमेडी बेसमा बनेको मुभी हो होइन, र यसमा चाहिँ अनुविक्रम शाही हुनुहुन्छ र मिन कुमार तामाङ हुनुहुन्छ मेन भूमिकामा। र पनि यो एउटा गरिब र धनी बिचको द्वन्द्वात्मक त्यस्तो खालको छ यसमा होइन। त्यस राम्रो बनेको छ त्यो फिल्म पनि। हामी अब जेठ 11 गते आउँदैछ दर्शकहरू सामु, अब त्यो हेरेपछि त्यसको रेस्पोन्स कस्तो आउँछ त्यस बेला थाहा हुन्छ। त्यस हामीले हाम्रो तर्फबाट चाहिँ 100% दिन कोसिस गरेका छौँ।
धन्यवाद।
हस्।